आत्महत्या गरेर आफै मरेकी होइन, यो कसैले मारेर ल्याएर राखिदिएको होला सर। यस्तो लाग्दैन मेरो मनमा त, नाबालकले किन यस्तो गर्थ्यो होला र, त्यस्तो गरेको होइन नि। आमा किन रुनुभयो, किन रुनुभयो, आमा किन रुनुभयो, किन रुनुभयो भन्दाखेरि आमाले भन्नुभयो तेरी छोरीले आजबाट संसारबाट छोडेर तँलाई गई। मैले केही सोधिनँ, किन कस्तो के कसो केही नसोधी म त्यहीँ बेहोस भए जत्तिकै भएर भक्कै लडिहालेँ। मेरो मनले मानेन, पुरान पो गयो कि हेर्नु कसैले भने पुरानतिर गयो होला पनि भन्ने कुरा गरेँ।
आमा सम्हाल्नु होला आफूलाई है, एकछिन सम्हाल्नु होला, नरुइकन कि
बिचरा यसो मनमा सोच्दा घरै आइपुगिने चाहिँ कि के हो नानी जस्तो लाग्यो मलाई चाहिँ। अब बा पुरानतिरै त्यतै फर्केर गयो कि पुरानतिर गयो होला भनेर भने। अनि म आएर घरमा सुतेँ। घरमा दुईवटा नानी मसिना थिए, ती दुईवटा नानी भाइहरू लिएर सुतेँ, मुनिका भाइहरू लिएर म सुतेँ घरमा आएर। अनि भोलिपल्ट बिहान स्कुल आउँछ होला छोरी भनेर धेरै बेर टाइम हेरेँ, 8-9 बजीसम्म हेरेँ।
आफूलाई सम्हाल्नु होला है।
होइन नि सर, के गर्नु यो तपाईँहरूकै अगाडि परेको म त, तपाईँहरूले न्याय दिलाइदिनु मेरो छोरीको।
नमस्कार दर्शकबिन, यति बेला हामी कचन कवल 2 मा छौँ, जहाँ विष्णुमाया कार्की फागुन 3 गते हराएर त्यसको 2 दिन पश्चात फागुन 5 गते चिया बगानको बिचमा सलमा झुन्डिरहेको अवस्थामा उहाँको शव भेटिएको थियो। यसै घटनाको विषयमा केन्द्रित रहेर हामी उहाँको आमासँग केही कुराकानी गर्नेछौँ। यस घटनाको विषयमा उहाँलाई के कति थाहा छ? आमा, तपाईँलाई स्वागत छ, तपाईँको नाम बताइदिनुहोस् न।
गीता कार्की।
गीता कार्की। अब सुरुमा तपाईँलाई म अब क्षमा चाहन्छु है, अब तपाईँ यस्तो दुःखद अवस्थामा हुनुहुन्छ, यद्यपि तपाईँको घाउ फेरि हामी एकचोटि बल्झाउने कोसिस गरिरहेका छौँ, यसलाई अन्यथा नलिनु होला, यो हाम्रो चाहना होइन। अनुसन्धानमा केही टेवा पुग्ला कि भनेर हामी यो भिडियो तयार गर्दैछौँ। तपाईँ र छोरीसँगको सम्बन्ध चाहिँ कतिको भावनात्मक हिसाबले कतिको नजिक हुनुहुन्थ्यो आमा? बोलचाल कतिको हुन्थ्यो छोरीसँग?
ठिकै हुन्थ्यो अहिलेसम्म त, त्यस्तो नराम्रो केही पनि थिएन छोरीसित। मेरो खुसी नै थिए छोरी, हाँसी खुसी गरे नै राम्रै भएर पुरानतिर गएकी हो छोरी। मसँग राम्ररी नै खुसीले 10 बजीतिर गएकी थिए छोरी, पुरान जान्छु भनी अनि जा छोरी भनेर पठाएँ। अनि फर्केर आई। अनि फर्केर आएपछि भरे मैले बेलुका झन्डै 6 बज्नै लागेको थियो होला। अनि छोरी घरमा खाना बनाउन जा भनेर पठाएँ। अनि घरमा आई छोरी खाना बनाउन भनेर म ढुक्क परेँ। भरे निकै थुप्रै टाइम पछाडि आउँदाखेरि छोरी घरमा देखिनँ, नदेख्दा यतातिर उतातिर गएँ, यताउता खोजखाज गरेँ। खोजखाज गर्दाखेरि मैले छोरीलाई भेटिनँ। फेरि त्यही ठाउँमा गएर सोधेँ, फिल्म हेर्न पनि बस्थेँ बेला बेला र त्यहाँ यसो फिल्म हेर्न जान्थेँ र फेरि गएर त्यही ठाउँमा गएर मैले सोधेँ। सोद्धाखेरि छोरी आएकी छैन भनेर भने। र पनि मेरो मनले मानेन, पुरान पो गयो कि हेर्नु कसैले भने पुरानतिर गयो होला पनि भन्ने कुरा गरेँ।
आमा सम्हाल्नु होला आफूलाई है, एकछिन सम्हाल्नु होला, नरुइकन केही बताइदिनु न है, एकछिन सम्हाल्नु न है, सम्हाल्नु होला आफूलाई।
पुरानतिर गयो होला भनेर भने। अनि म आएर घरमा सुतेँ।
हजुर,
घरमा दुईवटा नानी मसिना थिए, ती दुईवटा नानी भाइहरू लिएर सुतेँ, मुनिका भाइहरू लिएर म सुतेँ घरमा आएर। अनि भोलिपल्ट बिहान स्कुल आउँछ होला छोरी भनेर धेरै बेर टाइम हेरेँ, 8-9 बजीसम्म हेरेँ। त्यति गर्दा पनि नआउँदा यताउता साथीभाइकातिर खोजीमेली गर्न गएँ। साथीभाइकातिर खोजीमेली गर्न जाँदा पनि कोही भन्छन् पुरानमा बेलुका नाचेको देखेँ, कोही भन्छन् देखिनँ, कसको कुरो टुङ्गो लिनु कसको नलिनु गर्दै र भए पनि गएँ, यताउता खोज्दै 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 गएँ। अनि तिनै घरकी बहिनीलाई पनि लिएर फेरि यता गाउँतिर पसेँ खोज्नलाई।
त्यो चाहिँ कति बेला आमा?
हजुर
त्यो चाहिँ त्यही शनिबारकै
होइन, यो आइतबारको लाग्यो, आइतबारको लाग्यो।
आइतबार?
शनिबार त अब त्यत्तिकै आएर बसेँ नि त म, नानी केटाकेटी साना थिएँ, घरमा लिएर बसेँ, दुईवटा छोरा लिएर साना थिएँ।
हजुर हजुर,
अनि भोलिपल्ट आइतबारको दिन चाहिँ अब 8-9 बजीसम्ममा आइपुग्छे छोरी। जहिले त स्कुल जाने बेलामा आउँथे, आउँछे छोरी आउँछे छोरी, 9 बज्न लाग्यो। अनि आइन छोरी, खोज्न गएँ साइकल टिपेर कता कता साथीभाइकातिर कतै गयो कि भनेर खोज्न गएँ। कोही साथीभाइले आई भनेनन्। अनि एकजना आन्टीले भन्नुभयो एउटा केटीसँग नाच्दै थिए भनेर भन्नुभयो पुरानमा।
पुराणमा।
अनि त्यहाँ गएर सोद्धा अहँ म त अस्तिको दिन पो नाचेको त, हिजो त नाचिनँ भनी।
अनि फेरि पनि मन मानेन, यताउता उसको साथी जाने जति खोज्दै बुझ्दै गएँ, अह कहीँ पनि उयो लागेन, केही लागेन। त्यति गरेर खोज्दै खोज्दै गर्दा गर्दै त्यो रात पनि बिताइहालेँ, आइतबारको रात पनि बिताइहालेँ।
आइतबार पनि बित्यो। जस्तै छोरी हराइरहेको बेला चाहिँ प्रायः कसको घर जान्थिन् आमा?
जान चाहिँ अब कोही साथीभाइका घरतिर जान्थे, कहिले भन्थे बाङ्गाडाङ्गी साथी कहाँ जान्थे, कहिले यतातिर जान्थे, कहिले यहाँ नयाँ बजारतिर साथी साथी नै छन् स्कुलका त्यतैतिर बस्थे, कहिले फलाना साथी कहाँ बसेर आएँ है मम्मी भन्थे, 2 दिन 3 दिनका दिन आउँथे। त्यही सोचेँ मैले त, अब त्यसरी नै त हुन्छ होला भन्ने सोचेँ, त्यसरी नै फर्केर आउँछ होला मेरो छोरी भन्ने लाग्यो मलाई।
जस्तै अब बाहिर कुरा के आयो भने है आमा, अब कतिको सत्य हो अथवा असत्य हो, अब सामान्य रूपमा आफ्नो परिवारभित्र त्यो हुन्छ पनि, अब अलिकति चाहिँ आमाले कराउनु भएको थियो भन्ने कुरो पनि आयो, के विषयमा अलिकति कराउनु भएको थियो भनिदिनु न।
होइन, त्यो ठुलो विषय होइन त्यो, कस्तो भनेदेखि सानो नानीलाई त्यही भाइचुईलाई यसो कम्पसले घोची, त्यो चाहिँ शनिबारकै दिनको कुरो, बेलुकाको हराएकै दिनको सबै खुन निकाली, बाबा सेप्टिक हुन्छ नानी, यसरी भाइ बिना घोत्नु हुँदैन त, किन भाइ बिनासँग चल्छेस्, यसरी चल्नु हुँदैन, भाइ बिनालाई यस्ता फलाम चिजहरूले घोत्नु हुँदैन, सेप्टिक हुन्छ भनेर मैले गाली चाहिँ गरिदिएँ, गाली पनि गरिदिएँ।
त्यो चाहिँ कहिलेको कुरो हो? हजुर, हराउनु अगाडिको।
अनि उसलाई गाली गरिदिँदाखेरि र भए पनि घोप्टेर बसिराखी, ऊ घोप्टेर बसी त्यो के बनाउनु थियो बनाइराखी उसले। अनि भरे मम्मी यो कस्तो भयो हेर त भनी मलाई, ए राम्रै भएछ नानी घर जा, राम्रो भएछ त घडी भने मैले। अनि घर आई, अलि ओरतिर आएर मलाई भने मम्मी मेरो धेरै भयो स्कुल छुट्टी गरेको, मलाई एब्सेन्टको पैसा दिन्छेस् नि भने। कति भनेको 90 रुपियाँ भने मलाई। अनि 90 रुपियाँ भने ल ल म ल्याइदिन्छु त जाँदै गर्न। म स्कुल नगएको चाहिँ अब कोही बेला यस्तै पुराणमा जान्थेँ, एब्सेन्ट गर्थेँ, रातभरि नाचोहरू आयो, अनि बिहान सुतेपछि स्कुल ढिलो हुन्थ्यो, जाँदै जाँदैन थिएँ।
त्यो चाहिँ किन स्कुल नगएको छोरी?
अनि त्यही भएर धेरै नै एब्सेन्ट गरेको रहेछु। कोही दिन चाहिँ बिरामी पनि परेको थियो, ज्वरो पनि आइरहेको थियो, कोही दिन ज्वरो आएको बेला पनि पठाइनँ।
हजुर।
अनि कोही दिन फेरि त्यो पहिला सानोमै खुट्टो भाँचेको, खुट्टो दुखो भन्थ्यो, धेर भाग नाचेर आएपछि अनि खुट्टो दुखो भनेपछि जान पनि सक्दिनँ थिएँ स्कुल, नजान त भनेर भन्थेँ। अन्त अब फाइन दिने गरेको थियो, अनि अब फाइन लिँदा रहेछन् सरहरूले, डर देखाउनु भएको होला सरहरूले। अनि फाइन मागी, ल अन्त म ल्याइदिन्छु तँ जा भनेर मैले घर पठाएको हो नानीलाई। तर अब खोइ के भयो भन्न सकिनँ मैले सर, त्यहाँबाट उता
अब आइतबार पनि रात बित्यो है, त्यत्तिकै बित्यो, नभेटिकन बित्यो।
बित्यो। अनि सोमबारको दिन बिहान ऊ पढ्ने स्कुल गएँ सुकनाडिगी, उसका साथीहरूलाई खोजेँ सोधेँ। अनि सोद्धाखेरि भने कि उनीहरूले मैले त विष्णुमायालाई देखिनँ, कोही बेला त किताब पनि नलिकन गएर पढ्थेँ, साथीको पढेर आएँ आज किताब भन्थे, यत्रो यत्रो पेपरमा उसको होमवर्क लेखेर लिएर आउँथे, बा स्कुल जान्थे कि बा जाँदिनथे कि, अब साथीबाट बा होमवर्क सार्न पनि सक्छन् केटाकेटी। अनि जान्थेँ, गएरै आएको भनी म भन्थे मलाई। अनि आज किताबै नलिकन गएँ कि भनेर सोध्न पनि गएँ म। सोध्न जाँदाखेरि अह आइने विष्णुमाया भनेर भने। अनि त्यहाँबाट चाहिँ मेरो मनले सोच्यो कि अब म प्रहरीलाई दिन्छु भन्दै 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 सोच्दै मेरो मनले सोच्दै म धनबहादुर गुरुङकामा जाँदा अघि आमाले लास भेटिसक्नु भएको रहेछ।
एउटा ठुलो गल्ती जुन तपाईँहरूले गर्नुभयो है, अब प्रहरीलाई जति सक्दो चाँडो खबर गर्नुपर्ने थियो, 2-3 दिन बितिसक्दा, 2 दिन बितिसक्दा पनि तपाईँले खबर गर्नु भएन, त्यो गल्ती नै हो आमा।
सर अब त्यस्तो सोचिनौँ नि त हामीले, त्यस्तो हुन्छ भने सोचिनौँ। अब कहिले गएर कहाँ बस्ने, कहिले गएर कहाँ बस्ने, अब टुप्लुक्कै घरमा 2 दिनका दिन आइपुग्थे, कहिले 3 दिनका दिन आइपुग्थे, त्यो सोचाइ लाग्थ्यो भने त त्यो छोरीको पछि पछि जाँदा पनि हुन्थ्यो होला नि त सर, जान्थेँ होला नि त। तर अब त्यस्तो सोचाइ लागेन नि मलाई, मेरो मनमा त्यस्तो गहिरी नै गएन।
साँझको कति बेलासम्म चाहिँ तपाईँहरू बिच कुराकानी भएर छुट्नु भयो?
त्यस्तै हुन लागेको थियो होला, 5 5:30 वा 6 नै बज्न लागेको थियो होला सर। त्यस्तै अब केटाकेटी मुला खेल्दा ओर्दा घडी थिएन, केही थिएन, के टाइम हेरेर बस्ने, कसलाई टाइम हेरेर बस्नु होला र सर। कामको बेला काम गरिरहेको मान्छे, मलाई काम पनि धेरै सघाइवरी मलसल बोकीवरी गएको हो नि त। त्यो शनिबार पुराण जाँदा पनि मल बोक्न गइरहेको थिएँ, हाजिरा गरेर खाने मान्छे गरिब दुखी, अब हाजिरा गरेर खानै पऱ्यो, जसले बोलाउँछ त्यतै जानै पऱ्यो।
जस्तै अब तपाईँ सोमबार चाहिँ धनबहादुरकोमा आइपुग्नुभयो, त्यति बेला थाहा पाउनुभयो।
म धनबहादुरकामा आइपुग्दाखेरि अनि धनबहादुरका अघि आमाले लास भेट्नुभयो छ। अनि आमालाई मैले आमा किन रुनुभयो, किन रुनुभयो, आमा किन रुनुभयो, किन रुनुभयो भन्दाखेरि आमाले भन्नुभयो तेरी छोरीले आजबाट संसारबाट छोडेर तँलाई गई। मैले केही सोधिनँ, किन कस्तो के कसो केही नसोधी म त्यहीँ बेहोस भए जत्तिकै भएर भक्कै लडिहालेँ। भरे प्रहरी आएपछि मात्रै मलाई बोलाए। आउँदाखेरि मैले अगाडिपट्टि गएर मैले हेरिनँ पनि, मैले पछाडिपट्टि जति देखेँ त्यति नै मात्रै मैले हेरेँ।
पछाडि भनेको कस्तो पछाडि कता देख्नुभयो?
मतलब अब यसो फर्केर चाहिँ राखिदिएको रहेछ। अनि यता पछाडिपट्टिबाट देखेँ, अगाडिपट्टि मैले केही देखिनँ पनि। अहिलेसम्म छोराछोरीले पनि रुन्छ, आमा पीडा गर्छन्, फोटो पनि मलाई देखाएका पनि छैनन्, हेर्न पनि सकेको छुइनँ। तर मेरो छोरी त होइन सर, आत्महत्या गरेर आफै मरेकी होइन, यो कसैले मारेर ल्याएर राखिदिएको होला सर। यस्तो लाग्दैन मेरो मनमा त, नाबालकले किन यस्तो गर्थ्यो होला र, त्यस्तो गरेको होइन नि,
आमा आफूलाई सम्हाल्नु होला है।
होइन नि सर, के गर्नु यो तपाईँहरूकै अगाडि परेको म त। तपाईँहरूले न्याय दिलाइदिनु मेरो छोरीको।
होइन, अब अनुसन्धानको क्रममा छ है, अब आत्महत्या या हत्या त्यो प्रहरीले अवश्य पनि पुष्टि गर्छ, घटनालाई मजाले निहाल्छ। नरुनु होला आफूलाई, तपाईँ दुःखद अवस्थामा हुनुहुन्छ, एकछिन नरुनु होला है, एकछिन नरुनु होला। तपाईँले सुन्नुभयो त अरूले चाहिँ के कस्तो अवस्थामा देखेका छन् लास, सुन्नुभयो अरूले भनेको अनुसार?
खै अरूले भन्दा पनि यो आफै त होइन अर्कैले हो भन्नु सुन्छन्, त्यसै भन्नुहुन्छ सबैहरूले। सबैहरू गाउँ छर छिमेकी अब सबैले आफै त होइन यो, अब अरूले नै गरेको हो भन्नुहुन्छ। मलाई पनि त्यस्तै नै लाग्छ।
तपाईँलाई केही शङ्का छ त मेरो छोरीलाई यस्तो मान्छेले चाहिँ केही गरेको हुनसक्छ, यस्तो मान्छेले मारेको हुनसक्छ भन्ने केही शङ्का छ?
त्यसमा चाहिँ अब अलि शङ्का छैन मलाई। मैले अब त्यति साह्रो हिँडी पनि रहँदिनँ थिएँ छोरीसँग, अब खुवायो पियो स्कुल जा भनेर पठायो, त्यहाँबाट घर आउँथेँ खुसी साथले नै, मम्मी भात छ भने दे भन्थे, भात खान्थे ओर्थे, खेल्न कुदिहाल्थेँ। त्यस्तोमा चाहिँ मैले शङ्का चाहिँ अहिलेसम्म त गरेको छुइनँ।
कस्तो चाहिँ छोरीको साथीसँग चाहिँ कस्तो खालके साथीहरू बनाएको थिइन् छोरीले?
ए यस्तै भाल्टाङ बुल्टुङ सानसाना छन् साथीहरू, त्यो ठुला साथीसँग केटा साथीसँग पनि लिएर हिँड्ने त्यो त्यसले कहिले गरिनँ। उही आफ्ना भाइ बिना केटा भनेको आफ्नै भाइहरू लिएर हिँड्ने मात्रै हो, त्यहाँभन्दा उता ठुला साथीहरू केटा देखिनँ मैले, अहिलेसम्म देखेको पनि छुइनँ।
कस्तो खालके छ छोरीको प्रवृत्ति चाहिँ, जस्तै अब निकै छिटो रिसाउने किसिमको छ कि?
त्यस्तो थिएन, त्यस्तो साह्रो रिसाइहाल्ने थिएन, रिसाउँदिनँ थिएँ त्यस्तो। बरु ठुली चाहिँ रिसाउँथे, सानी चाहिँ रिसाउँदिनँ थिएँ, त्यस्तो थिएन। एकछिनमा मै रिसाएर बसिदिएँ भने पनि मम्मी भात खाउँ न भात खाउँ न भन्दै आउँथे फकाउँदै, नभए एकैछिनमा मम्मी भन्दै बोलाउँदै आउँथे, भात छैन भने पनि बोलाउँदै आउँथे, मम्मी मम्मी भन्थे। एकछिन मम्मी भनेको भने एकछिन एकछिनमा मम्मी भनेको भने गर्थेँ घरमा आउँदाखेरि। तर त्यस्तो रिसाउने ओर्ने केही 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 थिएन छोरीको, केही थिएन। झड्किने ओड्किने बेहोरा यस्तो यस्तो केही थिएन। केही कराउँदा ओर्दा यताउता म गाली पनि गर्थेँ, कराउँथेँ। अब आफ्नो छोराछोरी कराउनु पनि पाउनु पऱ्यो, गाली पनि गर्नु पऱ्यो आमाले।
पर्छ हो।
तर अहँ त्यस्तो झड्किनु ओर्नु केही पनि गर्दिनँ थिएँ, केही गर्दिनँ थिएँ। आज कपी छैन भने पनि कपी छैन मम्मी ल्याइदियो भन्दा मसँग छैन त बाबा पैसा आज भनेर भनौँ, ले ले पनि भन्दिनँ थिएँ, ले ले भन्दिनँ थिएँ।
अब छोरी चेली बढ्दै जाँदाखेरि अब कति कुरा परिवारलाई भन्न नसक्ने अवस्था पनि आउँछ। अब हुन त सानै उमेरको छोरी तपाईँको 14 वर्षको मात्रै थिइन्, तर पनि देशमा यस्ता घटनाहरू धेरै छन्, जस्तै प्रेमका कुराहरू वा साथीहरूसँग त्यस्तो कुराहरू गरेको थिइन् कि मलाई फलानुले मन पराउँछ अथवा जिस्काउँछ, फलानुले पछि गरिरहेको छ भनेर केही कुरा गरेको थियो कि? बुझ्नुहोस् कुनै साथीसँग?
अहँ त्यो केही पनि बुझिनँ मैले, केही पनि बुझिनँ। त्यस्तो उस्तो कसैले मलाई अहिलेसम्म सुनाएको पनि छैन पनि, मैले बुझेको पनि छुइनँ। त्यस्तो पनि कहिले त्यो छोरीले भनिन पनि, मलाई पनि आफै आएर पनि भनिन, साथीहरूले पनि भनेनन्। उही दिदीसँगै भन्यो भने चाहिँ म त्यो जानिनँ। दिदीसँग पनि प्रथममा भन्दिनँ थिएँ त्यस्ता उस्ता कुरा, यस्तो थिएनै जस्तो लाग्थ्यो, त्यस्तो गर्छ जस्तो त लाग्दै लाग्दैन, त्यस्तो थिँदै थिएन। अनि
अब हुन त आफ्नो छोराछोरी है अब कहिले पनि नराम्रो देखिँदैन भन्छन्, तर पनि कुनै दिन सोचिरहँदाखेरि वा कुनै दिन त्यस्तै अवस्था सिर्जना पो भएको थियो कि कुनै अपरिचित केटाहरूसँग हिँडेको नढाँटिकन भनिदिनु है। अब नहुनुपर्ने घटना घटिसक्यो, अब आत्महत्या हो भने त्यसलाई त्यही अनुसार पुष्टि होला, हत्या हो भने त अपराधीलाई कारवाही पनि गर्नु पर्यो। कुनै त केही क्लु त होला नि आमा, कुनै दिन त्यस्तो अवस्था आएको?
खोइ अब मैले चाहिँ अहिलेसम्म त्यस्तो केही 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 देखेको छुइनँ पनि। अब शङ्का पनि लाग्दैन भने कता शङ्का गर्नु। अब यही पुराण बिहे यता भन्दै पूजासुजा भन्दै कुद्थे नानीहरू। अब नजाऊ न नानी हो भन्थे, नजाऊ आज पूजामा नजाऊ नजाऊ राति हुँदी भनेर भनौँ भने मम्मी चाहिँ पूजा लाग्दा पनि जान दिनुहुन्न, दिनु न पुराण त आज भगवान्को नामको पुराण हो भन्थे। यसो सोच्दा पनि भगवान्को नामको पुराण लु जाऊ न त भन्थे, पठाउँथे। अनि जान्थे पनि, साथीसँगै जाऊ है साथीसँगै आऊ भन्थे, पठाउँथे पनि। तर त्यस्तो कहिले कहीँ पनि मलाई उयो लागेको छैन।
सबैभन्दा नजिकको साथी चाहिँ को थियो तपाईँको छोरीको?
सबैभन्दा नजिकको साथी के नै भन्नु र, अब यहाँ स्कुल जाने चाहिँ यहाँ मेरै भान्जी हुनुहुन्छ, सानी नै हुनुहुन्छ, ऊभन्दा पनि सानी मेरो कहाँ माइलो छोरासँग के हुनुहुन्छ, सँगै जानुहुन्थ्यो सँगै आउँथे।
सँगै उयो गर्थे।
उसलाई पनि केही थाहा छैन यसबारेमा?
अह, केही थाहा छैन, केही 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 त्यस्तो उस्तो केही पनि भनेकी छैनन् अरे। मैले सोधेको पनि त्यस्तो उस्तो केही भने कि दिदीले बाबा भन्दाखेरि अँ केही पनि भन्दिनँ हामीहरूलाई भनेर भन्थे।
जो सामान्य तपाईँले गाली गरे पछाडि त्यस्तो रिस राग केही थिएन छोरीको, तपाईँले सामान्य रूपमै बोलचाल गर्नुभयो।
थिएन थिएन, खुसी नै थिए, खुसी थिए, खुसी थिए छोरी, खुसी नै भएर घर आएकी हो, खुसी नै भएर घर आई। अब घर आएर चाहिँ अब घर बिचरा यसो मनमा सोच्दा घरै आइपुगिन चाहिँ कि के हो नानी जस्तो लाग्यो मलाई चाहिँ। अब बा पुरानतिरै त्यतै फर्केर गयो कि बा मम्मी घरमा पकाइहाल्छ नि भनेर त्यतै त्यतै पुरानतिर गइछ कि क्या हो जस्तो।
जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरबाट घर जा भनेर घर फर्किने क्रममा हो कि फेरि पुरान अर्कैतिर बाटो हो? एउटै बाटो पुरान र घर आउने बाटो?
होइन, घर आउने बाटो अब यता आउनु पर्यो अनि यहाँ घर आएर फेरि पुरान जानु पर्यो।
हजुर हजुर
तर अब त्यहाँबाट उतै जाँदा पनि पुरान पुगिन्थ्यो।
हजुर।
अब नयाँ बजार र उति हरदस बिटा भन्छन्, अब हरदस बिटामा काम गरेको मैले नयाँ बजार पुरान लागेको हो।
जस्तै अब अलिकति बाहिर कुरा हामीले बुझ्दै जाँदाखेरि है, अब उसले चाहिँ भित्री वस्त्रहरू, भित्री कपडाहरू पनि बोकेको थिइन्, अनि पुरान त कोही जाँदैन नि त भित्री कपडा बोकेर भन्ने कुरा पनि आयो।
अब कपडा त नुहाइधुवाइ गरेर लिएरै आएकी थिएँ, आउन चाहिँ लिएरै आएकी थिएँ, कपडा बोकेरै आएकी थिएँ।
जस घरतिर आउँदै थियो होला ऊ।
घरतिरै जा, अब घरै जा भनेको मैले त नानी त घर गएर भात पकाउँदै गर भनेर पठाएको हो नानीलाई। घरतिर जाँदै गर न कपडा बोकेरै लिएर आएकी हो, खुसीले नै आएकी हो।
अन्तिम पटक चाहिँ कसले देखेछ नानीलाई?
अन्तिम भन्दा
जस्तै अब घटना घट्नुभन्दा अगाडि कसले चाहिँ देख्यो अन्तिम पटक नानीलाई मैले यहाँसम्म देखेँ है, यस्तो गर्दै थिइनँ है भनेर कसले देख्यो?
त्यो मलाई थाहा भएन, यसो गर्दै थिइन् भन्ने मलाई थाहा भएन। अब अरू अरूले भनेको अनुसारले पुराणमा बेलुका नाच्दै थिए पनि भन्छन्। अब त्यो कसले देखेको हो के हो, अब त्यो त अब तपाईँहरू निर्णय गरिदिनु होला, तपाईँहरूले नै भनिदिनु होला, अब खोजिदिनु होला। आफू त अब त्यो परेदेखिको यस्तोमा बसिएको छ।
हुन्छ, प्रहरी प्रशासनले के भनिरहेछ तपाईँहरूलाई, के थाहा छ तपाईँलाई?
खोइ त्यस्तो केही पनि भन्नुभएको छैन, हामीहरूलाई केही कुरो पन्थो गर्नुभएको छैन। अब एकैचोटि उयो आयो, रिपोर्ट आएपछि मात्रै हुन्छ भन्नुभएको छ।
हुन्छ आमा, अब दुःखद अवस्थामा पनि हामीलाई केही तपाईँले जानेको कुरो भनिदिनु भयो, त्यसको लागि धन्यवाद छ। अब नहुनुपर्ने घटना तपाईँको घर परिवारमा घटेको छ, अब यसलाई अब कसरी भन्नु, शब्दमा बयान गर्न सकिँदैन। आफूलाई सम्हाल्नु होला। अब भोलिको दिनमा केही भइहाल्यो भने प्रहरी प्रशासनमा तपाईँले पहिलो कल गर्नुहोला। फेरि पनि कुनै दिन छोरीहरू हराउन सक्छन्, नराम्रो नै भन्न त सकिँदैन, तर हराउनु बित्तिकै सम्भवतः प्रहरीलाई खबर गर्नुपर्छ यहाँमा।
हुन्छ सर,
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ sir।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.